रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तिफदी, रेडियो रामेछाप, रेडियो झन्कार, रेडियो इनर्जी र इन्टरनेट अनलाइन हजुरको radio.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारी यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहन सहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र काम गर्दाका सुख दुःखका अनुभव पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्। पछिल्ला वर्षहरूमा आवश्यक सिप सिकेर तथा दक्षता हासिल गरेर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्न थालेको वैदेशिक रोजगार विभागको अध्ययनले देखाएको छ। अघिल्लो दशकसम्म उच्च संख्यामा अदक्ष नेपाली कामदारहरू वैदेशिक रोजगारीमा जाने गरेकोमा केही वर्षदेखि भने त्यसमा परिवर्तन देखिन थालेको श्रम आप्रवासन सम्बन्धी अध्ययन प्रतिवेदनहरूले दर्शाएको छ। तर पनि अझै धेरै कमाई हुने उच्च दक्ष तथा व्यावसायिक सिप भएका नेपाली कामदारको संख्या न्यून रहेको देखिन्छ। वैदेशिक रोजगार विभागका अनुसार पछिल्ला वर्षमा झण्डै 80% दक्ष जनशक्ति वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निकालेको पछिल्लो नेपाल लेबर माइग्रेसन रिपोर्ट अनुसार अघिल्लो दशकभरि वैदेशिक रोजगारीमा जानेमा अदक्ष कामदारको संख्या सबैभन्दा धेरै थियो। सन् 2017-18 सम्म त्यस्ता कामदारको संख्या 64% रहेकोमा त्यसपछि क्रमशः त्यसमा कमी आउन थालेको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीमा जाने अदक्ष कामदारले गन्तव्य देशमा पुगेर दुःख पाउने, मानसिक समस्या र चुनौतीहरू भोग्नुपर्ने जस्ता समस्याहरूसँग जुझ्नुपर्ने बाध्यता छ। यसको व्यवस्थापनको लागि नेपाल सरकारले सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान अनिवार्य गरेको छ। नेपाल सरकारले उपलब्ध गराउने सिपबारे लक्षित वर्गलाई सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ, तर यस विषयमा थप कुराकानी गर्न सचेतना जगाउन आवश्यक देखिन्छ। आजको कार्यक्रम सुरक्षित परदेश यसैसँग सम्बन्धित छ। कार्यक्रममा आज हामी अदक्ष जनशक्ति वैदेशिक रोजगारीमा जाँदा पाउने दुःख र सिप सिक्दाका फाइदाबारे कुराकानी गर्छौँ। यसका लागि हामीले फेसबुक पेजमा सिपसँग सम्बन्धित जिज्ञासा र प्रश्न राख्न सुझाएका थियौँ। हामीलाई थुप्रै साथीहरूले आफ्नो जिज्ञासा पठाउनु भएको छ। कार्यक्रममा आज हामी सिपसँग सम्बन्धित तपाईँको जिज्ञासाको जवाफ जोड्छौँ। यसका लागि हामीसँग व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य हुनुहुन्छ। अहिले नेपालबाट वैदेशिक रोजगारका लागि जाने कामदारको दक्षता कस्तो छ, हामीले उहाँलाई प्रश्न गरेका छौँ।
वैदेशिक रोजगारमा जानेको सङ्ख्या नै बढेको छ नि त, त्यस कारणले त्यो अदक्ष कामदार चाहिँ बढी गएको भन्ने लागेको हुनसक्छ, तर त्यस्तो होइन। अहिले चाहिँ सिपमा एकदमै अवेरनेस जागेको छ। विदेशी जो वैदेशिक रोजगारमा रोजगार दिने विदेशी जुन कम्पनीहरू छन् उनीहरूले एकदम दक्ष कामदारको माग गरिरहेका छन्। हामीले के बुझ्नुपर्छ भने यदि व्यक्तिलाई आत्मनिर्भर बन्नु छ, रोजगारदाताबाट चाहिँ माग होस् हाम्रो भन्ने चाहनुहुन्छ भने तपाईँले सिप सिक्नुपर्छ। सिप कुन विषयमा आफ्नो अभिरुचि छ पहिलो कुरा, दोस्रो चाहिँ कुन माग छ त बजारमा, बजारमा बिक्नु पनि त पर्यो त। त्यसले गर्दाखेरि त्यसलाई बुझेर यहाँले राम्रोसँग सिप सिक्नुभयो। सिप 2-3 महिना सिकेर मात्र पनि हुँदैन, त्यो 2-3 महिना सिकेको सिपलाई काम गरेर त्यसमा अझै आफूमा दक्षता बढाउनुपर्छ। त्योभन्दा माथिल्लो सिप अभिवृद्धि यानि कि एडभान्स ट्रेनिङ पनि लिनुपर्छ। सँगसँगै रोजगार स्वरोजगार कसरी बन्ने, कसरी आफ्नो व्यवसायलाई ह्यान्डल गर्ने भन्ने सिप पनि सिक्नुपर्छ। त्यति मात्रै सिकेर हुँदैन, कसरी रोजगारदातासँग व्यवहार गर्ने, आफूले काम गर्ने ठाउँका सहकर्मीसँग कसरी व्यवहार गर्ने, रोजगार पाउने क्रममा आफ्नो थातथलो स्थान छोडेर अर्को ठाउँमा जाँदा म कसरी त्यहाँ एडजस्टमेन्ट हुने, आफ्नो जीवन बाँच्ने कला कसरी सिक्ने भन्ने कुरा र पैसा कमाएपछि पैसाको व्यवस्थापन पनि कसरी गर्ने भन्ने कुरा राम्रोसँग सिकेर नगइकन चाहे व्यक्तिले स्वरोजगार गरोस्, चाहे कसैकामा गएर रोजगारी गरोस्, चाहे वैदेशिक रोजगारमा जाओस्, त्यो व्यक्तिले राम्रोसँग आफ्नो जीवन यापन गर्न सक्दैन। त्यस कारणले सबै खालको स्किल चाहिन्छ।
सिपको स्किल पनि चाहियो र जीवन बाँच्ने कलाको स्किल पनि चाहिन्छ। त्यस कारणले स्किलफुल म्यान पावरको संसारभरि माग छ, देशभित्र छ, देश बाहिर छ। जसले पनि काम गर्ने मान्छेलाई नै मन पराउँछ नि। घरमा पनि काम गर्ने जो काम लाग्ने छ, काम गर्ने छ, काम जानेको छ, उसैको नाम लिइन्छ, उसैको बार बार प्रशंसा गरिन्छ। त त्यसकारण हाम्रो भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने यो संसारमा सिप भएको मान्छेको एकदमै डिमान्ड छ, जरुरी छ। त्यस कारणले म सिप सिकेर क्यापेबल बन्छु अनि मात्रै म काममा जान्छु भनेर यो कुरा अत्यन्तै बुझ्नु जरुरी छ।
यसको बुझाइ चाहिँ कतिको पाउनु भएको छ त? जो वैदेशिक रोजगारीमा जाने तयारी गरिरहनु भएको छ अथवा जो चाहिँ वैदेशिक रोजगारीमै पनि जानुभएको छ, जानकार रहनु भएको श्रमिक भनौँ अथवा कामदार युवावर्ग नै भनौँ, कतिको हुनुहुन्छ?
बुझ्न चाहिँ बुझ्नु भएको छ, समय दिन चाहिँ त्यति उहाँहरूले रुचाउनुहुन्न। समय नदिकन, लगानी नगरिकन, आफ्नो ध्यान केन्द्रित नगरिकन, मेहनत नगरिकन, त्यसप्रति त्यो विषय जे सिप सिक्छु त्यसप्रति लगाव नभइकन र लामो केही समयको निरन्तरता नभइकन राम्रोसँग सिप सिकिँदैन। उहाँहरूलाई छिट्टै काहीँ जागिरमा अथवा रोजगारीमा जोडिनु पर्यो, छिट्टै आम्दानी गर्नु पर्यो भन्नेतिर लाग्नुहुन्छ। त्यसले उहाँहरूले के हुन्छ, घाटा हुन्छ। कसरी घाटा हुन्छ भने मैले सिप नभएपछि म त अदक्ष कामदारमा जानु पर्यो, पहिलो कुरा। दोस्रो, अदक्ष कामदार भएपछि स्यालेरी कम पाइयो, दोस्रो कुरा। तेस्रो कुरा के भयो, पैसो बढी लाग्छ। स्किलफुल मान्छेलाई चाहिँ कम्पनीले मलाई यस्तो खालको स्किल भएको मान्छे चाहियो, मै भिसा पठाइदिन्छु, मै टिकट पठाइदिन्छु, मै अन्तर्वार्ता गरेर छान्छु भनेर पैसै नतिरी उसैले तिर्दिएर लान्छ। जो अदक्ष कामदारले मलाई चाहिँ केही पनि थाहा छैन, मलाई रोजगारी चाहियो, म केही पनि जान्दिनँ भन्नेले चाहिँ कम पैसामा बढी पैसा तिरेर जानुपर्छ। त्यसले गर्दाखेरि यो कुरा भाइ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, युवा पुस्ताले बुझ्नुपर्ने के जरुरी छ भने केही समयमा आफ्नो सिप बढाउनतिर लागौँ, सिप सिक्नतिर लागौँ, ताकि म राम्रो स्यालेरी भएको जब पाऊँ, कमभन्दा कम मूल्यमा म वैदेशिक रोजगार वा स्वरोजगार वा देशभित्र रोजगारी पाऊँ भन्ने त्यो बुझाउनु उहाँहरूले जरुरी छ। त बुझ्न चाहिँ बुझ्नु भएको छ, तर त्यसप्रतिको उहाँहरूको लगाव, मेहनत त्यो चाहिँ अलिकति कम भएको हामीले पाएका छौँ।
यसको लागि चाहिँ कसरी, अब मैले सिप सिक्छु भनेर सोचेँ भने त्यसको लागि पहिलो काम हामीले के गर्नुपर्छ?
अब उहाँले पहिला चाहिँ एकैचोटि कुनै पनि विषयमा हाम फाल्नु हुँदैन। पहिला मेरो केमा आफ्नो क्षमता के हो, मेरो योग्यता के हो, म कहाँ कहाँ गएर यो लिन सक्छु, कहाँ पाउँछ मलाई रुचि भएको क्षेत्रको सिप, मेरो सम्भावना के छ, यो बजारमा के को माग छ भन्ने कुराको अलिकति जानकारी लिनुपर्छ उहाँले। त्यो विषयमा उहाँले खोजी गर्नुपर्छ। त उहाँ केही गर्न चाहनुहुन्छ भने खोजी हुनु पर्यो क्या, जे विषयमा म जे बन्न चाहन्छु त्यस विषयमा खोजी हुनु पर्यो। अब त्यस कारणले हाम्रो नेपाली प्रिय युवा दाजुभाइ दिदीबहिनीलाई हामी के भन्छौँ भने तपाईँ के विषयमा तपाईँको अभिरुचि छ अथवा तपाईँको परिवारदेखिको परम्परागत रूपमा पारिवारिक व्यवसाय पनि के छ, अथवा त्यहाँ तत्काल तपाईँ आफ्नै ठाउँमा बसेर रोजगार स्वरोजगार गर्न चाहनुहुन्छ भने आफू बसेकै पालिका, वडा, गाउँमा के कुराको सम्भावना छ, अलिकति यो विषयमा खोजी नीति गर्नुहोस्। त्यहीँ नजिकै त्यही पालिकामा, त्यही वडामा, त्यहीँ नजिकै मैले त्यस्तो खालको सिप पाउँछु भने लिनुहोस्। यदि त्यहाँ पाइँदैन भने कहीँ आएर केही लगानी गरेर अथवा निःशुल्क सरकारले दिएको तालिममा पनि भाग लिएर यहाँले लिन सक्नुहुन्छ। त पहिलो तपाईँमा खोजी अभिरुचि जाग्नु पर्यो, दोस्रो तपाईँले त्यसको लागि प्रयास गर्नु पर्यो। प्रयास पनि एकचोटि यसो 2 महिनाको 3 महिनाको तालिम लिँदैमा कोही पनि एकदम दक्ष बन्दैन। जसले पनि जो व्यक्तिहरू सिपबाट सफल भएका छन् ती व्यक्तिहरूले वर्षौँको उनीहरूको मेहनत छ क्या त्यसमा, 5 वर्ष, 10 वर्ष होला, 15 वर्ष होला, 20 वर्ष होला, अनि मात्रै ऊ उसको व्यवसायमा स्थापित भएको छ। एकैचोटि त्यो कुरा भएको छैन। त्यस कारणले के बुझ्नु जरुरी छ भने हाम्रो युवा पुस्ता भाइ बहिनीहरूले त यहाँको मनलाई अलिकति स्थिर शान्त बनाएर सोच्नुहोस् त के के गर्न सक्छु, मेरो सम्भावना के छ, मेरा गुण अवगुणहरू के छन्, मेरो दक्षता योग्यता के छ, मेरो आर्थिक हैसियत के छ, मैले के गर्न सक्छु भन्ने सम्भावना विचार गरेर अगाडि बढ्नुभयो भने र एउटै जुन क्षेत्रमा तपाईँले रोज्नुहुन्छ त्यो क्षेत्रको सिप, क्षेत्र भन्नुको अर्थ उत्पादनमूलक क्षेत्र हुनसक्छ, निर्माणको क्षेत्रको सिप हुनसक्छ, पर्यटन क्षेत्रको सिप हुनसक्छ अथवा सेवामूलक क्षेत्रहरूको सिप हुनसक्छ। त त्यस क्षेत्रमा तपाईँले केही समय अलिकति सिक्न, काहीँ गर्न, त्यसको लागि समय लाउनुपर्छ।
विद्यालय शिक्षा पनि त एक कक्षामा भर्ना भएपछि 10 कक्षा 10 वर्षसम्म निरन्तर पढेपछि न एसएलसी एसईबाट हामी त्यो उत्तीर्ण हुन्छौँ अथवा त्यसको सर्टिफिकेट पाउँछौँ। त्यस कारणले त्यो कुरा बुझ्नु जरुरी छ। सिपमा पनि त्यही हो। सिप त अझै कठिन विषय हो सिक्नलाई, जस्तो धेरै मेहनत गर्नुपर्छ, धेरै त्यहाँ ध्यान केन्द्रित गर्नुपर्छ, एकाग्रता चाहिन्छ। खास गरी युवा पुस्ताको चाहिँ कस्तो हुन्छ भने मन चञ्चल हुन्छ, स्वाभाविक रूपले मन चञ्चल हुन्छ। त युवाको त झनै मन चञ्चल हुन्छ। त त्यति बेला चाहिँ त्यो ठिक कि यो ठिक, यो राम्रो कि त्यो नराम्रो, साथीले यस्तो गर्यो अथवा अर्काले यसो गर्यो भनेर त्यो बाहिरी साथीभाइको लैलैमा लाग्ने धेरै देखिन्छ।
यहाँबाट चाहिँ यहाँ अर्थात् यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानले चाहिँ के कस्तो किसिमको सिपहरू उपलब्ध गराइरहेको छ?
हजुर, हामीले भर्खरै दुई प्रकारको एडभान्स तालिम सम्पन्न गऱ्यौँ। यसमा इलेक्ट्रिसियनको एडभान्स तालिम दियौँ र काठमाडौँमा अथवा सहर बजारमा अथवा नेपालको धेरै ठाउँमा घरहरू बनिरहेका छन्। त त्यो घर बनाउँदाखेरि त्यहाँ त इलेक्ट्रिसियनको काम हुन्छ र जति धेरै सहरी बस्तीहरू विकास भयो त्यहाँ त रिपेयरमेन्टको काम पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो एडभान्स तालिम हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले सिलाइ कटाइको पनि तालिम, एडभान्स तालिम हामीले भर्खरै सम्पन्न गऱ्यौँ। त सिलाइ कटाइ पनि के छ भने एउटा भनौँ न एउटा टोलमा, एउटा बस्तीमा दुई चारवटा सिलाइ कटाइको यो व्यवसाय राम्रोसँग चल्छ। किनभने मानिसहरूले कपडा लगाउँछन्, कपडा लगाउने सिलाउने त चलन बढी नै रहेको छ। त्यसले गर्दाखेरि एउटा महिला गृहिणीले बिहान बेलुका घरको काम गरेर दिउँसो आफ्नो नजिकै घरैमा वा आफ्नो नजिकै रहेको स्थानमा रहेको आफ्नो व्यवसायमा काम गरेर आय आर्जन गर्न सक्छिन्। त ठुलो बस्ती भएको क्षेत्र जस्तै अब काठमाडौँ उपत्यका भन्न सकिन्छ अथवा ठुला विराटनगर, वीरगञ्ज, हेटौँडा अथवा नेपालगञ्ज ठुलो बस्तीहरू भएको ठाउँमा एउटै घरमा डेरामा धेरै मानिसहरू बस्छन्। त एउटा 20-30वटा घरको एउटा बिचमा अथवा नजिकै पाएक पर्ने ठाउँमा तपाईँले सिलाइ कटाइ खोल्नुभयो भने एउटा महिलाले राम्रोसँग आय आर्जन गर्न सक्ने। जागिरबाट पाउने पैसा बिहान बेलुका आफ्नो घरको काम गरेर आफूलाई चाहिएको बेला फुर्सद पनि लिन सक्ने हो नि त व्यवसाय भनेको त। जागिर भनेको त सधैँ केही ठाउँमा हामी बाँधिनुपर्छ। त यो व्यवसाय राम्रो हुन्छ हामीले यो गऱ्यौँ भने। अहिले भर्खरै हामी पाँचवटा तालिम आधारभूत सिपमूलक तालिमको यहाँ हामीले प्रारम्भ गरेका छौँ हिजोबाट। यहाँ अटोमोबाइल तालिम अहिले सबैभन्दा धेरै माग भएको अटोमोबाइल, मोटरसाइकल, चार पाङ्ग्रे सवारी, इभी मर्मत सम्भारको एकदमै यो तालिमको माग छ र यो तालिम दिने संस्था धेरै ठाउँमा छैनन्, किनभने यसमा ल्याबको चाहिन्छ, गाडीहरूको इन्जिनहरू चाहिने भएकोले धेरै बाहिर हामी यो तालिम पाउँदैनौँ। यो तालिमको एकदमै माग छ, विदेशमा पनि माग छ यो तालिम। त्यसले गर्दा यो तालिम लिएको यहाँ अटोमोबाइलको तालिम भइरहेको छ, इलेक्ट्रिसियन आधारभूतको तालिम भइरहेको छ, बेसिक तालिम, सिलाइ कटाइ भएको छ, ब्युटी पार्लर भएको छ र यो प्लम्बिङको तालिम भइरहेको छ। जस्तै उदाहरणको लागि प्लम्बिङको तालिम लिएको व्यक्तिले इलेक्ट्रिसियनको तालिम लियो भने उसलाई फाइदा हुन्छ। उसले नयाँ घर बनाइरहेको छ, घरै ठेक्कामा लिएर म तपाईँको धारा पानी पाइप बिजुलीको काम गर्छु भनेर ठेक्का लिएर अरू दुई चारजनालाई रोजगारी दिन सक्छ। त्यस कारणले मर्मत सम्भारमा मेरो बिजुलीको यो गयो, फ्युज गयो, आएर जोडिदिनुहोस्, हेरिदिनुहोस् भन्दाखेरि तपाईँ यसो आधा घन्टाको लागि जाँदा पनि 500-1000 रुपियाँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यस कारणले त स्कोप क्षेत्र बनाउनु पर्छ। आफ्नो एरियामा तपाईँले तालिम लिनुभयो, 10-15वटा घरमा तपाईँले त्यसरी मर्मत सम्भार गर्न मद्दत लिनुभयो भने तपाईँको रेगुलर आम्दानी हुन्छ, तपाईँको जीवन सजिलो गरी चल्छ। तर खालि विदेश विदेश गयो, फलानाले यति कमायो उति कमायो, विदेशमै मात्र हुन्छ भन्नेतिर सोच्नुभयो भने विदेश सधैँको लागि होइन, विदेशले तपाईँलाई सधैँभरि राख्दैन। तपाईँको उमेर हुन्जेल, शक्ति हुन्जेल, बल हुन्जेल, काम गर्न सकुन्जेल राख्छ। त्यस पछाडि फेरि तपाईँलाई आफ्नै देशमा फर्किनुपर्छ। अनि त्यो धेरै पछि उमेर अलिकति शक्ति सकिएपछि आफ्नो समाजमा फर्केर हामीले के गर्न सक्छौँ र? बरु उमेरमै हामीले समाजमा आफ्नो क्षेत्र बनायौँ, आफ्ना ग्राहकहरू बनाइरह्यौँ भने त आफूले सकुन्जेलसम्म उमेरभरि कमाउन पाइयो नि त। त्यसले गर्दाखेरि सिप सिकेर यहीँभित्रै हामी धेरै काम गर्न सक्छौँ। कति राम्रो सकारात्मक विचार, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै धेरै युवाहरूको यस्तो सकारात्मक विचार हामी पाउँदैनौँ। यो तालिम लिएर के भएको छ र, तालिम लिएर रोजगार दिएको छ र भनेर भन्नुभएको छ।
समग्र देशको स्थिति नै यस्तै छ, हामी कहाँमा अलिकति बेरोजगारी व्याप्त छ। त यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ, जे छ छ, यो यथार्थलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। कृष्णजी, तपाईँले तपाईँको स्थानमा ठाउँमा भएका युवाहरू जो आफ्नै पालिकामा त्यहीँ बसेर केही गर्न चाहन्छन्, त त्यो भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ आफ्नो पालिकामा जानुहोस्, त्यहाँनिर सिप सिकाउने शाखा हुन्छ, त्यहाँ चाहिँ रोजगार केन्द्र छ, त्यहाँ पालिकामा त्यहाँ रोजगार संयोजकहरू हुनुहुन्छ। जो हुनुहुन्छ तपाईँहरू के गर्नुहोस् भने म यो सिप सिक्न चाहन्छु सर, काहीँ केहीबाट यहाँ पालिकाले गर्यो, अरू मार्फत आयो, सिफारिसका लागि आयो भनेदेखि मलाई जानकारी दिनुहोला ल भनेर आफ्नो नाम नम्बर टिपाउनु होला, जानुहोला। आफ्नो अभिभावक भनेको हाम्रो पालिका हो। त राज्यले दिइराखेको छ। कति धेरै युवा भाइ बहिनी सिप सिक्न चाहनुहुन्छ तर उहाँहरूको पहुँच पुगिरहेको छैन, कहाँ जाने होला, चिनेको छैन, कसलाई भन्ने होला, के के गर्ने होला। खास गरी युवा अवस्थामा त्यस्तो हेजिटेसन भन्छ, त्यो खालको दुविधा र त्यो खालको सङ्कोच हुन्छ। तर केही गर्न चाहने मान्छेले त्यो दुविधा र सङ्कोचलाई पनि तोडेर अगाडि बढ्नुपर्छ। त तपाईँहरू त्यहाँ ठाउँमा आफ्नो आफ्नो पालिकामा जानुहोस्, गएर माग्नुहोस् आफ्ना जनप्रतिनिधिलाई। भोट हाल्ने बेलामा तपाईँहरूले चुनाव आउने बेला तपाईँहरूको जोस जाँगर नारा जुलुस गर्न कति धेरै ऊर्जा खर्चिनुहुन्छ। त आफ्नो जीवन आफ्नो क्यारियर निर्माण गर्न पनि त एफोर्ट गर्नु पर्यो नि त तपाईँहरूले, परेन?
कार्यक्रम सुरक्षित परदेशमा आज हामी सिप सिकेर दक्ष बन्दाका फाइदाबारे व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्यसँग कुराकानी गरिरहेका छौँ। उहाँले सिपसँग सम्बन्धित तपाईँको जिज्ञासाको जवाफ पनि दिँदै हुनुहुन्छ। उहाँसँगको बाँकी कुराकानी केही बेरमा जोड्नेछौँ। रेडियो सुन्दै गर्नुहोला। तपाईँ अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमा पाइने कामका अवसरका कुरा गर्छौँ। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईँको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो। कार्यक्रममा आज हामीले सिप सिकेर दक्ष बन्दाका फाइदाबारे व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्यसँग कुराकानी गरिरहेका छौँ। उहाँले सिपसँग सम्बन्धित तपाईँले फेसबुक पेजमा सोध्नु भएको जिज्ञासाको जवाफ दिइरहनु भएको छ। कार्यक्रममा सुशील राउतले आफ्नो जिज्ञासा राख्नु भएको छ, व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानमा सिप सिक्दा पैसा लाग्छ वा निशुल्क सिप सिक्न पाइन्छ? उहाँको जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य।
निशुल्क पाइन्छ। यो श्रम मन्त्रालय अन्तर्गत प्राप्त गर्ने तालिम तपाईँहरूले निशुल्क पाउनुहुन्छ। तपाईँहरू यो कुराहरूलाई सेयर गर्नुहोला ल फेसबुकमा। कसरी हुन्छ भने भैँसे पार्टीले बागमती प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेशमा र व्यावसायिक प्रशिक्षण केन्द्र इटहरीले कोशी प्रदेशमा र सप्तरी सिराहामा र त्यसै गरी व्यावसायिक प्रशिक्षण केन्द्र बुटवलले आफ्नो बुटवलमै भएको विभिन्न तालिम दिने तालिम ल्याबहरूमा र उसले 31वटा जिल्ला कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा उपलब्ध गराउने सम्पूर्ण तालिम निशुल्क छ, पैसा लाग्दैन। उल्टै तपाईँहरूले खाजाको खर्च न्यूनतम भए पनि पाउनुहुन्छ। तर तपाईँहरूलाई के लाग्छ भने कुनै ठाउँमा आएर तालिम लिँदा त खाना बस्न पैसा लाग्छ, यातायातको पैसा लाग्छ, त्यो चाहिँ तपाईँ आफैले तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफू जहाँ बस्नुहुन्छ त्यो पालिकामा गएर यहाँ कुनै तालिमहरू आयो भने म तालिम सिक्न चाहन्छु, त्यहाँको रोजगार संयोजक, त्यहाँको तालिम दिने शाखामा अथवा वडाको जो जिम्मेवार व्यक्ति, वडा सचिव, वडा अध्यक्ष, सदस्यहरू ज्यूहरूलाई तपाईँहरूले भन्नुहोस्, म यो तालिम लिन चाहन्छु, आफ्नै हाम्रो गाउँमा कुनै तालिम आयो र मेरो रुचिको क्षेत्र रहेछ भने मलाई खबर गर्नुहोस् है, म तालिम लिन्छु भनेर तपाईँले भन्नु पर्यो। अथवा विभिन्न यस्ता यो उज्यालो एफएम जस्ता जसले सिपको लागि काम गरे यस्ता एफएम, फेसबुक, सामाजिक सञ्जालमा पनि यो सूचनाहरू आउँछ, तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। र सरकारी निकायले प्रदान गर्ने तालिममा पैसा लाग्दैन, निशुल्क छ। अर्को वैदेशिक रोजगार बोर्डले पनि तालिम प्रदान गर्न लागेको छ, करिब हजारौँको सङ्ख्यामा गर्न लागेको छ। जो वैदेशिक रोजगारमा जान लागेका छन् र जो वैदेशिक रोजगारबाट फर्किएका छन् उनीहरूको लागि निशुल्क तालिम छ। यो चाहिँ यो तालिम प्रदायक संस्था मार्फत हुन्छ।
यो चाहिँ यो खरिदको प्रक्रियामा छ, त्यो तालिम पनि तपाईहरुले लिन सक्नुहुन्छ, त्यो पनि निशुल्क छ। त्यो तालिमहरू लिनुहोस् बढीभन्दा बढी। र अर्को कुरा के छ भने वैदेशिक रोजगारमा गएका हाम्रा भाइ बहिनी युवाहरू आफ्ना परिवारका सदस्यलाई यो तालिम, सिपमूलक तालिम लिएर व्यवसाय गर्न प्रेरित गर्नुहोस्। हाम्रोमा के चलन छ भने म विदेश गएर कमाइहाल्छु, अब कसैले दुःख गर्नु पर्दैन, तिमीहरू सबैजना बसी बसी खाने, सुतेर खाने, सुतेर खानु बसेर खाने चाहिँ सुख हो भन्ने जुन एउटा एक प्रकारको गलत परम्परा र भ्रम छ, यसलाई तोड्नु जरुरी छ। जो व्यक्ति काम गर्छ त्यसको मानसिक र शारीरिक स्वास्थ्य असाध्यै राम्रो हुन्छ। त्यसकारण हाम्रो महाकविजीले चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात भन्नुभयो उहाँले। जो व्यक्तिले काम गर्छ, कर्म गर्छ, उसको मस्तिष्कको विकास हुन्छ, ऊभित्र ह्याप्पी गराउने हर्मोनहरू विकास हुन्छ, ऊभित्र आत्मविश्वास बढ्छ। त्यसकारणले एकजना परिवारको सदस्य विदेश गएर कमाए भन्दैमा घरका माता पिता पति पत्नी सबैजना केही नगरी बस्ने होइन। सिप सिकेर तपाईहरुले पनि केही आय आर्जन गर्नुहोस् ताकि उसले विदेशमा गएर कमाएको पैसा बचाउन सकियोस्। एकजना कमाउने पाँचजना सुतेर खाने हुँदाखेरि त्यो बिचरा वैदेशिक रोजगारमा गएको व्यक्तिमाथि अन्याय हुन्छ। उहाँ चाहिँ ऊ कारखानामा, तपाईको गर्मीमा, त्यो मरुभूमिमा अथवा त्यो विशाल कारखानाको तापमा पेलिएर ऊ दुःख गरिरहेछ। त्यस्तो पैसा चाहिँ अरूले मनोरञ्जन गर्ने जथाभावी खर्च गर्दा पाप लाग्छ, आफ्नै परिवारमाथि अन्याय हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। यदि मैले थोरै भए पनि आफ्नो पकेट मनी पनि आफ्नो व्यवसाय गरेर चलाएँ भने कमसेकम उसले कमाएको पैसा त परिवारकै लागि, भविष्यको लागि बचत गर्न सकिन्छ नि त। त्यसकारण मैले यहाँ कोरिया जाने भाइ बहिनीहरूलाई हामी यहाँ 6 दिनको ओरिएन्टेसन गर्छौँ। उहाँहरूलाई हामी स्ट्रेस म्यानेजमेन्ट, ह्याप्पिनेस, कसरी खुसी भएर काम गर्ने, कसरी लाइफ स्किलको बारेमा हामी सिकाउँछौँ। उहाँहरूलाई भन्ने गरेको छौँ, तपाईहरू घरको मान्छेहरूलाई रोजगार हुन, स्वरोजगार हुन, व्यवसाय गर्न, काहीँ काम गर्नको लागि प्रेरित गर्नुहोस् तपाईहरू, अनि मात्रै राम्रो हुन्छ, तपाईहरूको भविष्य हुन्छ। नभए एकजना कमाउने पाँचजनाले काम नगर्ने हो भने त्यो जीवनभरि त्यो एउटा घरको छोरा मान्छे, छोरी मान्छे, युवामाथि अन्याय हुन्छ भनेर मैले भन्ने गरेको छु।
सिप सिकेर वैदेशिक रोजगारीमा जाँदाखेरि हुने फाइदा र सँगसँगै सिप सिकेर देशभित्र नै हामीले उब्जनी गर्दाखेरि हामीलाई हुने फाइदा।
पक्कै पनि आफ्नै देशभित्र गर्दा धेरै फाइदा छ। कसरी छ भने म मेरो परिवारसँग बस्न पाउँछु, मेरो पारिवारिक एउटा मेल सम्बन्ध सौहार्दता रहन्छ। म विवाहित छु भने मेरो बालबच्चा परिवारसँगको आत्मीयता, किनभने फेरि वैदेशिक रोजगारमा 10, 15, 20 वर्ष पुगेर आएपछि पनि बस्ने त फेरि त्यहीँ हो, त्यही ठाउँमा आफ्नै थातथलो परिवारमा। त्यो एक प्रकारको हार्मोनी, प्रेम, सहयोग, आफ्नो मातृत्व, भातृत्व, एउटा अभिभावकत्व सधैँ रहिरहन्छ। त हाम्रो नेपाली समाज कस्तो छ भने बढी भावनात्मक सम्बन्धमा आधारित समाज हो। अरूको विकसित देशको जस्तो एकदमै प्रोफेसनल र एकदमै त्यो खालको समाज होइन। त्यसकारणले यो हाम्रो सम्पत्ति हो, यो सोसल सामाजिक सम्पत्ति भनिन्छ, त्यो पनि कायम रहन्छ, पहिलो कुरा। दोस्रो कुरा, मेरो भविष्य लामो समयको सम्मको लागि मेरो एउटा ब्याकग्राउन्ड, पृष्ठभूमि बन्छ नि त। जस्तै म एउटा पसलै थापेँ, मैले कुनै व्यवसाय नै गरेँ भने दीर्घकालीन रूपमा त्यसको चाहिँ मेरो एउटा लगानी हुन्छ। त्यसमा मैले भोलि त्यो मेरो बाचुन्जेल सकुन्जेलसम्म यानि कि पुस्तो पुस्ता हस्तान्तरण गर्ने व्यवसायको एउटा आधार निर्माण गर्छु। जस्तै उदाहरणको लागि हजुरबुवाले गरेको बिजनेस, व्यवसाय, उद्योग धन्दा छोराले चलाएको छ, नातिले चलाएको छ नि त। त्यो हजुरबाले त्यहाँ गरिदिएको कारणले पुस्तौँ पुस्ताको जीवनयापन चाहिँ सुरक्षित भयो कि भएन? अब म 20-25 वर्षमा विदेश जान्छु, 40-50 वर्षसम्म आउँछु, गाउँका मान्छे पनि चिन्दिनँ, अब के गर्ने होला? त्यो 50-60 वर्षको उमेरमा म दुविधामा पर्छु, त्यति बेला मसँग शक्ति, आइडिया पनि नहुन सक्छ। त्यसले गर्दा बढी फाइदा र लाभ त स्वदेशमै गर्ने मान्छेले नै पाउँछ, किनभने आफ्नो परिवारको माया, प्रेम, स्नेह र लामो दीर्घकालीन समयसम्मको लागि आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्छ नि त। र आफ्नो देशप्रतिको प्रेम, आफ्नो जुन परिवार, गाउँ, टोल, छिमेकमा हुँदाको रमाइलोपनको पनि अनुभूति गर्न पाउँछ। त्यस कारणले भित्रै फाइदा हुन्छ। तर अब लु पाइएन, गर्न सकिएन भने विकल्पको रूपमा हामीलाई वैदेशिक रोजगारी पनि छ। मै उत्तर कोरियामा मानिलिउँ, म उत्तर कोरियाको नागरिक भएको भएदेखि तपाईँले वैदेशिक रोजगारीको अवसर पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन नि त। कमसेकम देशभित्र रोजगारी नभए तापनि त सरकारले विदेशमा पनि हामीलाई काम गर्ने अवसर दिएको छ। हामीलाई पासपोर्ट बनाइदिन्छ, भिसा लगाइदिन्छ, ल तिमीहरू जाऊ भन्छ, फेरि आएपछि आऊ देशमा भनेर हामीलाई स्वीकार गर्छ नि त देशले।
देशको कानुनले त्यो दिएकोले अवसर पाएको, त्यो कुरा हामीले भुल्नु हुँदैन कहिले पनि। खबरदार तिमीहरू जान पाउँदैनौ भनेको भएदेखि त हामी बेरोजगार भएर, आम्दानी नै नगर्ने भएर, दुखी भएर पनि त बस्नु पर्थ्यो नि त यो देशमा, पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। त त्यो कुरा हामीले बुझ्नु जरुरी छ। त विदेशमा भए पनि हामीलाई कमाउने अवसर दियो, अनुभव लिने अवसर दियो, देश विदेश विकास हेर्ने अवसर दियो देशले भनेर हामीले बुझ्नु जरुरी छ। त फाइदा चाहिँ स्वदेशमै हुन्छ, तर विदेशमा जाँदा पनि दुई तिनवटा फाइदा हुन्छ। पहिलो फाइदा हुन्छ, व्यक्तिले पैसा कमाउने अवसर पाउँछ। विदेशमा हुँदा अलिकति पैसा बचाउने अवसर पाउँछ। देशभित्रै 30-40 हजार कमाउँदा नबच्न सक्थ्यो भने विदेशमा हुँदा अलिकति उसले पैसा बचाउने अवसर पाउँछ। सँगसँगै पैसा कमाएपछि ऊ आत्मनिर्भर हुन्छ। आत्मनिर्भर व्यक्तिले आत्मसम्मान प्राप्त हुन्छ। त ऊ सन्तुष्ट हुन्छ, आहा मैले कमाउने काम गर्ने अवसर पाएँ भनेर। पैसो हुन्छ हेर्दाखेरि, तर भित्रबाट व्यक्तिले आत्मसम्मान र आत्मसन्तुष्टिले भरिन्छ। दोस्रो फाइदा के हुन्छ, उसले सिप सिक्छ। सिप मात्रै सिक्दैन, काम गर्ने बानी बस्छ। यो देशमा उसले काम पाएको थिएन, युवाहरूले काम नगरेको होइन, उसले काम गर्ने अवसर नपाएको। किन नपाएको? देशभित्र रोजगारी सिर्जना नभएको। देशभित्र रोजगारी सिर्जना नभएपछि त के गरोस् त बिचरा ऊ त? अब काम गर्नु छैन, कामको सम्मान छैन, त्यही काम विदेशमा गर्छु म, तर देशभित्र गर्दिनँ। किनभने गाउँमा हाम्रो कल्चरको कारणले सम्मान छैन। ए फलानुको छोरो त यस्तो काम गर्न थाल्यो रे, ठेलामा तरकारी बेच्न थाल्यो रे भनेर अनि मान्छेहरू त्यो तरकारी बेच्न जुन ठेलामा रुचाउँदैनन्। कारण के भने सम्मान नभएको। तर यहीँ सम्मान हुन्छ, यहीँ पैसा हुन्छ भने ऊ विदेश जाँदैन थियो। तैपनि ल विदेश गयो भने उसले काम गर्ने उसको ह्याबिट बस्छ। 8-10 घन्टा काम गरेपछि 5-10 वर्ष ऊ काम नगरी बस्न सक्दैन। यहाँ काम पाएको थिएन, बेरोजगार भएर, चिन्तित भएर, दुर्व्यसनमा लागेर अथवा त्यसै अल्मलिएर बस्नु परेको मान्छे विदेशमा गएर काम गर्ने उसको बानी बस्यो, त्यसको फाइदा हुन्छ। नेपालमा आएपछि ऊ त्यत्तिकै बस्दैन, केही न केही गर्न खोज्छ। तेस्रो फाइदा, ऊ चाहिँ कस्तो बन्छ भने मानिस बन्छ। कस्तो मानिस? सभ्य मानिस बन्छ। कसरी भने विकसित देशमा केही न केही सिस्टम छ, प्रणाली छ, कानुनको शासन छ, केही न केही अनुशासन छ, केही न केही व्यावसायिकता छ नि त। त्यो कुरा त उसले काम गर्न यहाँ पाएको थिएन, सिक्ने अवसरै पाएन उसले। उसको नसिकेपछि मस्तिष्कको विकास पनि भएन, व्यक्तित्वको विकास पनि भएन, उसको चाहिँ नि आत्मविश्वास पनि बढ्न पाएन। किनभने ऊ कामबाटै वञ्चित हुनु पर्यो। कामबाट वञ्चित भएपछि आम्दानीबाट वञ्चित हुनु पर्यो। ऊ हर तरहले वञ्चित हुनु परेको थियो नि त। त्यसकारण तर अब के पायो उसले? कमाउन पायो, देश विदेश देख्न पायो, त्यहाँको प्रणाली सिस्टमहरू बुझ्न पायो, त केही न केही उसको व्यक्तित्व मस्तिष्कको विकास हुन्छ। त ऊ मान्छे बन्छ। कस्तो मान्छे? अलिकति अनुशासन, कानुनको शासन राम्रो भएको देशमा गयो भने त सभ्य मान्छे बन्छ। जस्तै कोरियाबाट आएको व्यक्ति अत्यन्त विनम्र, अत्यन्त अनुशासित, अत्यन्त कर्ममा विश्वास गर्ने बन्छ, किनभने त्यहाँको मान्छे त्यस्तै छन्। त सँगसँगै उसले आफ्नो सभ्यता र कल्चर पनि लिएर आउँछ, फाइदै हुन्छ। केही नगरी बेरोजगार भएर देशमा एकदमै तनावग्रस्त भएर, निराश उदास भएर, दुर्व्यसनतिर लागेर, मानसिक समस्याग्रस्त भएर बस्नुभन्दा त कमसेकम वैदेशिक रोजगारबाट उसले धेरै फाइदा पाउँछ।
उहाँ हुनुहुन्थ्यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानकी निर्देशक बिन्दा आचार्य। सिप सिकेर दक्ष बन्दाका फाइदाका साथै सिपसँग सम्बन्धित तपाईँको जिज्ञासाको जवाफ दिँदै। यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईँको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाईँ हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनको लागि हाम्रो फोन नम्बर 048 40 00 26, इमेल ठेगाना hajurkoradio@gmail.com का साथै यहाँहरूले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसको लागि मोबाइलको म्यासेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर SK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा एसएमएस पठाउन सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईँलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाईँ हाम्रै चासो र रुचिका विषय लिएर पुनः आउनेछौँ। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै म श्रीराज महत पनि बिदा हुन्छु। नमस्कार।
अहिले बिहानको 8 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।